आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Gorkha जनमुक्ति मोर्चाका कार्यवाहक अध्यक्ष अनित थापा आज दार्जिलिङ पुगेका छन्। उनलाई जजबजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा स्वागत जनाइयो। पार्टी अफिसमा तिनले पत्रकारहरूलाई सम्बोधन गर्दै विनय तामाङले जुन सोच लिएर काम सुरु गरेका थिए, आफू त्यही सोचलाई अघि बढाउने बताए। आफू केही समय दार्जिलिङमा नै बसेर काम गर्ने बताउँदै नयाँ पार्टी गठन विषय आफूहरूले अहिले सोच नबनाएको बताए। पहाडलाई नढाँटी कसरी अगाडि बढाउने, पहाडलाई विकसित पहाड बनाउने सोचलाई नै अघि लिएर जाने तिनले थप बताएका छन्।
हाम्रो जुन सोच थियो दार्जिलिङलाई शान्तिमय बनाउने, पहाडमा शान्तिमय र विकसित दार्जिलिङ आफ्नो पहाड बनाउने एउटा सोच थियो, त्यही सोचमा अगाडि बढेको छ। म आज दार्जिलिङ यो हाम्रो जुन पार्टीको एउटा नहुने घटना घटिसकेपछि प्रथम म आज आउँदैछु र मैले एक्लै डिसिसन लिनु मिल्दैन, कहिले हुन्छ डेट चाहिँ अब म बसेर सबैसँग सल्लाह गरेर अगाडि कसरी चल्ने के गर्ने will discuss in the house. पहिला त हेर्नुहोस्, म जिटिए चेयरम्यान थियो, बस्दाखेरि मापाल गेस्ट हाउस पाउँथेँ, अनि अहिले बस्दाखेरि काहीँ न काहीँ एउटा वासस्थान त चाहिँ आफू बस्ने, त्यही कारण म कुनै एउटा घर खोज्दैछु बस्ने।
हजुर।
मलाई त थाहा छैन अहिले नै जाने, किनभने कतिवटा कुरो काम कुरो फोनमा मार्फत भइरहेकै छ, जब जानु जरुरी हुन्छ त्यति बेला जाइन्छ।
हजुर। हजुर।
त्यस्तो पनि हो, तपाईँले जस्तो मैले पनि हल्लै सुनेको मात्रै हो। हेर्नुहोस्, अहिले हामीले त्यो सब कुरो सोच बनाएको छैनौँ। अहिले हामी पहिला हेर्नुहोस्, पार्टी त धेरै आयो पहाडमा गयो, तर अब पहाडको लागि पार्टीको झन्डाले मात्रै के हुन्छ जस्तो लाग्यो, त्यो एउटा सिस्टम मात्रै हो। हेर्नुहोस्, सिस्टम कति बेला चेन्ज हुनु पनि सक्छ, तर अब अहिले हामीसँग त्यस्तोसम्म सोच बनाएको छैनौँ।
अच्छा।
तर हाम्रो सोच चाहिँ हाम्रो पहाडलाई कसरी यो विकसित बनाउने, पहाडलाई रियालिटीसँग कसरी लाने, पहाडलाई नढाँटिकन, आफ्नै मान्छेलाई नढाँटिकन कसरी दोहोऱ्याउने, एउटा पहाडमा कल्चर रेडी गर्न चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामोङ समष्टि विघटन गरिएपछि महकुमा अनि केन्द्रीय समितिले नोबल बोमजनलाई यस समष्टिको संयोजक बनाएको छ। यसैबीच तिनको अगुवाईमा पोख्रेबुङ सार्वजनिक भवनमा समष्टि स्तरीय एउटा सभा सम्पन्न गरियो। उक्त सभामा केन्द्रीय समिति सहसचिव ज्योतिकुमार राई, केन्द्रीय सदस्य सिडी बान्तवा, बीबी राई अनि उदय देवान साथै समष्टि अन्तर्गत सम्पूर्ण बुथका प्रतिनिधिहरू उपस्थित थिए। सभाले अनित थापाको नेतृत्वलाई समर्थन गर्दै अघि बढ्ने निर्णय लिएको छ। गोर्खा जनमुक्ति मोर्चाको कार्यवाहक अध्यक्षको भार सम्हाले पश्चात पार्टीलाई सशक्त बनाउन खरसाङ महकुमा अधीनस्थ समष्टि अनि भातृ सङ्गठनहरूसँग भेटघाट गरिसके पश्चात आजदेखि अनित थापाले दार्जिलिङ महकुमाको भ्रमण सुरु गरेका छन्। दार्जिलिङ भ्रमण गर्न प्रस्थान समय बाटोमा उनलाई दार्जिलिङ महकुमाको प्रवेशद्वार रङबुलमा राजेश चौहान, केन्द्रीय समिति सदस्यको नेतृत्वमा रङबुल धोत्रिया रङमुख समष्टिका कार्यकर्ता, संयुक्त माध्यमिक शिक्षक सङ्गठन, हिल तराई प्राथमिक शिक्षक सङ्गठन, आशाकर्मी, नारी मोर्चा, युवा मोर्चा, जिटिए कर्मचारी सङ्गठनका प्रतिनिधिहरूले स्वागत जनाए। राजेश चौहानले यो स्वागत रङबुल समष्टिले अनित थापाको नेतृत्वलाई जनाएको प्रतिबद्धता हो भनी बताए। कार्यकर्ताहरूलाई स्वागतको निम्ति धन्यवाद दिँदै अनित थापाले यथार्थको राजनीति गरेर हाम्रो पहाडलाई राम्रो पहाड बनाउनु पर्ने आफ्नो मिसन रहेको बताए। त्यसरी नै अनित थापालाई जोरबङ्गलोमा पनि पार्टीका कार्यकर्ताहरूले खदा अर्पण गरेर स्वागत जनाए। आज बिजनबारी सडक संरक्षण समितिका सदस्यहरूले पिडब्लुडीद्वारा चुङथुङ प्यारापेटदेखि बिजनबारीसम्म बनिरहेको सडकको निरीक्षण भ्रमण गरेका छन्। भ्रमणपछि समितिका सभापति धीरेन गुरुङले सन्तुष्टि जाहेर गर्दै विभागलाई धन्यवाद प्रकट गरेका छन्। उनले सडकको बनावट अझ मजबुत र गुणस्तरीय प्रकारले गरिनुपर्ने अनुरोध पनि गरेका छन्।
उनले यो सडक निर्माणको निम्ति बिजनबारी चालक सङ्गठनले जुन प्रकारको सहयोग दिएका छन्, त्यसको मूल्याङ्कन यो सडकको रूपरेखा र गुणस्तरीयताले पूरा गरेको हुनुपर्छ भनेका छन्। उनको साथमा बिजनबारी चालक सङ्गठनका प्रतिनिधि लगायत सडक संरक्षण समितिका सदस्यहरू उपस्थित रहेका थिए भने आउने दिनमा पनि यसरी कार्य निरीक्षण गरिरहने बताएका छन्।
विशेष बिजनबारी चालक सङ्घको पक्षबाट आज यो बिजनबारी रोड जुन प्रकारले पिडब्लुडीको कामहरू यहाँ विगत दिनहरूदेखि सुरु भएर गइरहेको छ र यो बाटो बनिँदैछ, यसको निरीक्षणको निम्ति आज हामी यसरी यो स्पोट भिजिटमा आएका थियौँ। र हामीले तलदेखिको यो जति पनि अहिले बाटोको मर्मती भइरहेछ, यो बाटो बनिने कामहरू भइरहेछ, त्यसको निम्ति चाहिँ हामीले सबै फिल्ड भिजिटहरू गऱ्यौँ। र यो काम जुन प्रकारले भइरहेछ, यसमा एक प्रकारले हेर्दाखेरि यो काम राम्रै प्रकारले भइरहेछ जस्तो पनि हामीले देखा पऱ्यौँ। र यसको निम्ति अब हाम्रा जो कन्ट्र्याक्टरहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि अब एक प्रकारले हामी धन्यवाद दिन्छौँ। तर अर्को कुरो भन्नुपर्दा चाहिँ फेरि के पनि छ भनेर भनेदेखि चाहिँ यो रोड चाहिँ विगत बिजनबारी एरियाले नै धेरै दिनदेखि एकदमै बेसी दुःख पाएर यो रोड यस्तो प्रकारको अवस्थामा आफ्नो जिन्दगीलाई एउटा असुविधाजनक स्थितिमा एउटा मझधारमा लगाएर जो चालक दाजुभाइहरूले अब यहाँ गाडी चलाउनुहुन्थ्यो, त्योभित्र बस्ने प्यासेन्जरहरू पनि अब जिन्दगी त्यस्तै हो। त्यो प्रकारले चल्दा चल्दा चाहिँ र पनि यो बाटो नबनिँदा बिजनबारी भेल्ली नै बाटोको मार्फत नै बदनाम भइसकेको हुँदाखेरि चालक सङ्गठनले जुन प्रकारले एउटा स्टेप लियो, एउटा ठुलो रिस्क पनि लिएको छ। र यो रिस्क लिएर त्यति बेला जुन प्रकारले यो कामहरू गर्यो, त्यति बेला थुप्रो प्रकारको हामीलाई अलिकति थ्रेटहरू पनि आएकै हो, तर पनि एउटा रिस्कै लिएर कामहरू गरेर चाहिँ आज यो काम सक्सेस भएर गएर अब पिडब्ल्यूले यो काम सुरु गर्दैछ। र जुन प्रकारले काम सुरु गरिरहेछ त्यो एक प्रकारले हेर्दा राम्रै पनि गरिरहेछ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईँलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist. तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा, और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें।
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
बिहार पुलिसले सिलगढी महकुमाको विधाननगर जाँच केन्द्रबाट लगभग 500 मिटर टाढा तृणमूल कङ्ग्रेसका एकजना पूर्व नेताको घरबाट लगभग 40 लाख रुपैयाँको नक्कली मदिरा बनाउने उपकरण जफत गरेको छ। शनिबार साँझ बिहार पुलिस अनि विधाननगर जाँच केन्द्रका अधिकारीहरूले संयुक्त रूपमा अभियान चलाएर विधाननगर 2 इलाकामा तृणमूल कङ्ग्रेसका पूर्व अध्यक्ष विश्वजित सरकारको घरमा छापामारी गरेको थियो। 31 नम्बर राष्ट्रिय राजमार्गको किनारमा विधाननगर सहदरगञ्ज इलाकामा स्थित यस घरबाट 200 लिटर स्पिरिट भरिएको 90वटा ड्रम बरामद गरिएको छ। यसबाहेक 24वटा सिसाको बोतल भरिएको 30वटा कार्टुन, 50वटा खाली ड्रम अनि एउटा प्लास्टिकको जार बरामद गरेको छ। उक्त जफत गरिएको स्पिरिटको प्रत्येक ड्रमको मूल्य 45,000 रुपैयाँ रहेको पुलिसले अनुमान गरेको छ। जफत गरिएको स्पिरिटको कुल बजार मूल्य लगभग 40 लाखदेखि 50 लाख रुपैयाँ रहेको अनुमान गरिएको छ।
এটা আমি শুনে জানাচ্ছি, এটা আমি শুনেছি যে বিধাননগর থানা একটা রেড করেছে, কি আছে এবং তার আইডেন্টিটি আমি জানি না।
टोकियो ओलम्पिकको पहिलो दिनमा नै भारत मेडल लिस्टमा आफ्नो खाता खोल्न सफल बनेको छ। मीराबाई चानुले वेटलिफ्टिङमा महिला 49 किलोग्राम वर्गमा सिल्भर मेडल जितेर इतिहास रचेका छन्। ओलम्पिक खेलको इतिहासमा भारतको निम्ति यो पाँचौं सिल्भर मेडल हो। मीराबाई चानु दोस्रो महिला वेटलिफ्टर हुन् जसले ओलम्पिकमा भारतको लागि मेडल जितेकी छन्। उनको यस उपलब्धिमा देशका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि तिनलाई बधाई दिएका छन् भने तिनको परिवार तथा आफन्तहरूले घरमा उत्सव मनाइरहेका छन्। मङ्पू अस्पताल अनि तकदाह स्वास्थ्य केन्द्रको संयुक्त आयोजनामा आज मङ्पू अस्पतालमा 17औं भ्याक्सिनेसन कार्यक्रम सम्पन्न भयो।
18 वर्षभन्दा माथि उमेरका 500 जना मानिसहरूले मङ्पू अस्पतालमा कोभिडको प्रथम डोजको भ्याक्सिनेसन लगाए। आज होमस्टे व्यापारी, एम्बुलेन्स चालक, धर्मगुरु, लाइब्रेरियन चालक, कोभिड भलन्टियर्स अनि बिरामीहरूलाई प्रथम डोजको भ्याक्सिनेसन गरियो। आज मङ्पू अस्पतालमा पञ्चायतकर्मी, मङ्पू पुलिस, स्वास्थ्यकर्मी अनि मङ्पू अस्पताल संरक्षण समितिको संयुक्त पहलमा कोभिड-19को नियमलाई पालन गर्दै भ्याक्सिनेसन गरिएको बताइएको छ। कोभिड वरियर्स टिम मिरिकको एउटा टोलीले आज लाडुप घिसिङको नेतृत्वमा मिरिक स्वास्थ्य केन्द्रका बिएमओएच डाक्टर टाँसी लामालाई भेटेर मिरिकको हरेक क्षेत्रमा कोरोना विरुद्धको खोप पुग्नुपर्ने माग गरेका छन्। यस विषयमा उनले अधिक जानकारी गराएका छन्।
हाम्रा बिएमओएच डाक्टर टासी लामाज्यूले है आफ्नो पहलमा जिल्लाबाट धेरै प्रयास गरेर भ्याक्सिन ल्याउने काम गरिराख्नु भएको छ, तर त्यो अहिले त्यो पनि हामीलाई कम्ती भइरहेको हामीले महसुस गऱ्यौँ र अझै पनि धेरै ठाउँमा सेकेन्ड डोज पुग्न सकेको छैन, फर्स्ट डोजहरू पनि हामीले पुर्याउन सकेका छैनौँ र मानिसहरू अहिले यो भ्याक्सिनले गर्दाखेरि धेरै एउटा हसपसमा छ र यसले गर्दाखेरि चाहिँ आज हामी डाक्टर टासी लामाज्यू साथै हेल्थ डिपार्टमेन्ट अफिसियल्सहरूसँग विशेष भेट गर्न आएको कारण के हो भनेदेखि हामीले थप मिरिकमा भ्याक्सिन ल्याउनको निम्ति आज भोइस अफ मिरिकको माध्यमबाट दार्जिलिङ जिल्ला डेपुटी सिएमएच 3, दार्जिलिङ जिल्लाका डेपुटी सिएमएच 3लाई हामी यस पोर्टल माध्यमबाट उहाँलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ मिरिकवासीको तर्फबाट। मिरिक तपाईँको हाम्रो यो ओकाइटी, स्यो, गोपालधारा, थर्बु, मर्मा, बस्ती, नाम्सु, चालिसे यो सहर क्षेत्र साथै तराईका हाम्रो पानीघट्टा, चेङ्गा, लोहागढ यो सम्पूर्ण क्षेत्रहरूमा सेकेन्ड डोजको भ्याक्सिनको पनि धेरै अभाव भइरहेको हुँदाखेरि हामी उहाँलाई विनम्र निवेदन गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो मिरिकलाई यो सेकेन्ड डोज अनि फर्स्ट डोजको निम्ति थप भ्याक्सिन प्रदान गरिदिया जाओस्।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।